आज असार 4 गते बिहिबार साताको चौथो कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य गिरावट आएको छ। करिब 5 अङ्कले घटेर नेप्से इन्डेक्स 2700 बिन्दु आसपासमा आइपुगेको छ र 3 अर्ब 41 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म Hari Lamichhane, smart stock knowledge YouTube च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। एउटा जानकारी, यदि हजुरहरू एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ। बजार ओपन हुँदाभन्दा क्लोज हुँदा चाहिँ केही माथि क्लोज भएको हुनाले क्यान्डल चाहिँ हरियो बनेको, तर ओभरअलमा 5 अङ्क जतिको बजारमा गिरावट देखिएको छ। क्यान्डलको साइज एकदम सानो छ, सर्फेसले हेर्दा दोजी टाइपको क्यान्डल बनेको जस्तो पनि देखिन्छ। कारोबार रकम केही घट्दो क्रममा रहेको छैन, 20 दिनको औसत कारोबार रकमभन्दा पनि कम नै छ। ओभरअल मार्केट साइडवेज छ र साइडवेज मार्केटमा कारोबार रकम कम नै आउने गर्छ। आज चाहिँ म भिडियो अलिकति छुट्टै किसिमले राख्नेछु। सधैँ मार्केट चाहिँ साइडवेज छ, एनालाइसिस एउटा छ, त्यसमा खासै चेन्ज हुँदैन। त्यसैले एनालाइसिस चाहिँ जुन हिसाबले अगाडि गरिरहेको छु, मिन्स मेजर हाइलाइट एनालाइसिसको भने चाहिँ बजार एक लेभलमा डिमान्ड जोनमा भएको हुनाले सर्फेसले हेर्छ भने माथि 3000वटा खसेको बजार एउटा चाहिँ एक लेभलमा तल्लो लेभलमा भएको हुनाले डिमान्ड लेभलमा तल्लो लेभलमा र सर्फेसले क्यान्डल्सहरूको नेचर हेर्दाखेरि चाहिँ एउटा एकुमुलेसन टाइपको तल्लो लेभलमा आएर चाहिँ साइडवेज रेन्जिङ गरेको टाइपको देखिएको हुनाले बजार चाहिँ तल्लो लेभलमा छ। सो मार्केटको अहिलेको एनालाइसिस भनेको चाहिँ कस्तो हो भने बजार चाहिँ यही लेभलमा थोरै थोरै तलमाथि गरिरहन सक्ने अथवा थोरै केही तल आए पनि केही इमिडिएटली माथितिर फर्किन सक्ने पोटेन्सियल र बजार चाहिँ यदि तल नआइकन सुरुमा चाहिँ माथि गएर अनि यसरी तल आउँछ भने पनि माथि गए पनि धेरै माथि जान नसक्ने र फेरि तलतिर आउन सक्ने, तल आएर फेरि आइहाल्यो भने चाहिँ माथितिर फर्किन सक्ने, यस्तो टाइपको हुने। सुरुमा माथि गएर तल आउँछ अथवा सिधै तल आउँछ भने पनि माथितिर जान सक्ने चान्स देखिन्छ र अथवा सानो सानो क्यान्डल बनाउँदै अहिलेकै लेभलमा आसपास खेलिरहन सक्छ। सो एनालाइसिस यसको पछाडिको लजिक र रिजन चाहिँ के हुन्छ भन्ने सन्दर्भमा मार्केट माथिबाट एक लेभल तेज गर्छ, तल्लो लेभलमै छ पहिलो कुरा। र अर्को कुरा भने चाहिँ क्यान्डलस्टिक सेटअप र प्याटर्न्सहरू, क्यान्डलस्टिक कम्बिनेसनहरूले पनि बजारलाई चाहिँ धेरै तलतिर तत्काल नजाने खालको इन्डिकेसन गर्छ। सो बजारको पोसिबिलिटी भनेको साइडवेज केही पार्टिकुलर स्टकहरू चल्न सक्छ, केही सेक्टरहरू चल्न सक्ला, विशेष गरी स्टकलाई फोकस गर्न राम्रो हुनसक्छ। तर ओभरअलमा नेप्से इन्डेक्समा भेरी सर्ट टर्म ट्रेडरको लागि अझै पनि सेटअप चाहिँ बनिसकेको देखिएको छैन। र अब नेप्सेको ओभरअल मुभ भनेको चाहिँ सधैँ यही नै भइरहेको छ, यसमा केही परिवर्तन भएन म हजुरलाई सेयर गर्छु। अब नेप्सेको ओभरअल मुभ यस्तो छ भने विभिन्न टाइम फ्रेममा क्यान्डल्सहरू कस्तो बनिरहेछ, प्याटर्न्सहरू कस्तो बनिरहेछ भन्ने कुरा चाहिँ म सेयर गर्छु। जस्तै सुरु गरौँ इन्टरडे चार्टबाट। जस्तै 5 मिनट मिन्स बजार ओपन भयो, केही ग्याप डाउनमा ओपन भएको थियो, त्यसपछि केही तल आयो, तल आएर चाहिँ बजार फेरि फर्केर चाहिँ एग्रेसिभ माथितिर एउटा रिकभर गर्ने प्रयास गरेको, तर खासै माथि गएन। माथि जुन सुरुमा लाग्यो त्यो नै टप क्रिएट भएको देखिन्छ। त्यसपछि केही तल अगाडिको ओपन भएको लेभलभन्दा थोरै केही तल गएर चाहिँ फेरि बजार फेरि पनि फर्किने प्रयास गरेको थियो, तर खासै अगाडि माथि जान सकेन, फेरि तल आयो। सो आजको मार्केट सुरुमा तल माथि गयो, तल आयो, फेरि माथि गयो, फेरि तल आयो, यस्तै टाइम ओभरअल साइडवेज नै छ। सो लो टाइम फ्रेममा चाहिँ यस्तो किसिमको प्याटर्न बनेको र यसमा मैले जुन हिसाबले हिजो अस्तिदेखि सेयर गरेको छु, मार्केटले मोमेन्टम लुज गरेको छ। यो जुन फलिङ भइरहेको छ यो चाहिँ एकदम स्लो मोसनको कटाइ छ, जसले गर्दा मार्केटमा चाहिँ ठुलो फल चाहिँ एक्सपेक्ट गर्न सकिँदैन। विशेष गरी अहिले कारोबारको एकदम कम छ। पहिला पहिला 10 अर्ब, 12 अर्ब, 15 अर्ब, 7 अर्ब, 8 अर्ब, 8 अर्ब रेगुलर आइरहेको कारोबार अहिले चाहिँ 4 अर्बभन्दा कम आएको हुनाले बजार तत्काल माथितिर भल्युम नआएसम्म फर्किन्न भन्ने चाहिँ लजिक हो। तर मार्केटको यो जुन फलको नेचर छ एकदम स्लो छ। पहिला पहिला हजुरले हेर्नुभयो भने एकदम तेज तेज घट्ने गर्थ्यो, यहाँ हेर्न सक्नुहुन्छ एकदम तेज घट्थ्यो, अहिले बिस्तारै बिस्तारै घटिरहेको छ। मेन चाहिँ एकुमुलेसन हुँदै आइरहेको छ कि मार्केटमा भन्ने टाइपको देखिन्छ, तर भल्युममा त्यो रिफ्लेक्सन चाहिँ छैन। जबसम्म भल्युम बढ्दैन ठुलो माथिको टार्गेट हुँदैन। 15 मिनट्स टाइम फ्रेममा पनि त्यस्तै किसिमको प्याटर्न बनायो। हामीले हेर्छौँ भने एकदम एकदम यहाँबाट चाहिँ तेज घट्यो, अलिकति पुल अहिले घट्ने बेला चाहिँ एकदम बिस्तारै एउटा चाहिँ च्यानल बनाउँदै घटेको जस्तो देखिन्छ, तर खासै त्यो ठुलो फल छ र अगाडिको प्रिभियस स्विङ लो जता छ त्यो लेभल आसपासमा आइपुगेको छ, जसले गर्दा मार्केटको माथितिर जान्छ कि भन्ने हिसाबले हामीले एनालाइसिस गरिरहेको। आवरली टाइम फ्रेम हेर्ने भने आवरली टाइम फ्रेममा पनि सेम सिनारी छ। मार्केट चाहिँ तल्लो लेभलमा छ र बजार चाहिँ एउटा ओभरअल साइडवेज प्याटर्न छ। मैले हजुरहरूलाई आवरली टाइम फ्रेममा सधैँ नै सेयर गरेको कुरा तलमाथि तलमाथि घुम्छ। अहिले यो साइडवेजको तल्लो लेभलमा भएको देखिन्छ, मार्केट चाहिँ यसरी तल्लो लेभलमा छ। सो तल्लो लेभलमा भएको हुनाले अब तल आइसकेपछि माथि केही जान सक्ने चान्सेसहरू हुन्छ। डेली टाइम फ्रेममा अघि नै भनिसकेँ मार्केट चाहिँ कस्तो देखिन्छ डेली टाइम फ्रेममा भन्दा मार्केट माथिबाट चाहिँ यहाँबाट तेज घट्यो अनि माथितिर अलिकति रिकभर गर्यो, फेरि तल आयो तर अगाडिको लो ब्रेक गरेन। त्यसपछि मार्केट केही माथि गएर साइडवेज बसेर अहिले तल आइरहेको छ, अगाडिकै लेभल आसपासमा आइपुगेको देखिन्छ। र तल आउँछ भने डेली टाइम फ्रेममा चाहिँ जबसम्म 2625 भन्दा बजार तल जाँदैन, अझै 2600 भन्दा पनि हुन्छ, 2600 भन्दा तल नजाँदासम्म चाहिँ यो साइडवेज मार्केट हुन सक्ने र साइडवेज मार्केटमा चाहिँ माथि गयो तल आयो माथि गयो अहिले तल आएर चाहिँ फेरि माथितिर चाहिँ लगभग जान सक्ने चान्सेस हुन्छ। एकाएक तलतिर जानुपर्ने खासै त्यस्तो स्थितिहरू चाहिँ नहोला भनेर अनुमान लगाउन सकिन्छ। र स्टक एनालाइसिसमा चाहिँ हिजो हजुरहरूले 10-11 स्टक चाहिँ कमेन्ट गर्नुभएको थियो, त्यसबाट चाहिँ मैले ऱ्यान्डमली पिक गर्दाखेरि चाहिँ होटल फरेस्ट इन HFIN चाहिँ परेको छ। हुन चाहिँ मैले अघिल्लो दिन RLEL को एनालाइसिस गरेको थिएँ र अहिले HFIN लगभग RLEL HFIN means भर्खरै लिस्टेड IPO स्टकहरू एनालाइसिस सिमिलर नै हुने गर्छ। त्योभन्दा अरू स्टक बेटर हुन्थ्यो तर यही पऱ्यो, त्यही भएर यही लिएँ। अब भोलि कुन स्टकको स्टक एनालाइसिस चाहनुहुन्छ हजुरहरू कमेन्टमा बताउनु होला भन्न चाहन्छु। सकेसम्म अलिक फरक किसिमको स्टक लिने प्रयास गर्नेछु भोलिदेखि। र अहिले हेर्ने भने होटल फरेस्ट इन चाहिँ भर्खर न्युली लिस्टेड स्टक हो। जब चाहिँ IPO listed भइसकेपछि एकहोरो रूपमा बढ्छ, प्रायः सबै स्टकमा हुने नै यही हो। त्यसपछि यो यहाँबाट चाहिँ एक लेभल तल आउँछ, तल्लो लेभलमा आएर यो लामो समय साइडवेज बस्यो र अहिले चाहिँ फेरि पनि तल जानु खोज्यो, तल अलिकति तल आएर चाहिँ फेरि पनि साइडवेज बस्न खोजेको जस्तो चाहिँ देखिएको छ, तर अझै पनि तलतिर जान सक्ने कुरालाई नकार्न मिल्दैन। अब यसलाई कसरी लिने भन्ने सन्दर्भमा चाहिँ सबै स्टक्सहरू IPOमा जति पनि स्टक्सहरू कारोबार हुन्छन् सुरुमा चाहिँ बढेर एउटा टप लगाइसकेपछि केही हप्ता अथवा केही महिना चाहिँ जहिले पनि घट्दो क्रममा नै रहन्छन्, यिनीहरू बिस्तारै बिस्तारै तल आउँछ र तल्लो लेभलमा आइसकेपछि चाहिँ जब एकुमुलेसन हुन थाल्छ, बिस्तारै भोल्युम बढ्न थाल्छ अथवा यसले चाहिँ एउटा चाहिँ इन्डिकेसन केही न केही इन्डिकेसन मानौँ यसरी एकाएक तेज यसरी अलिकति बढेर जाने अनि त्यसपछि बल्ल बजार चाहिँ यसरी तल आएर यस्तो किसिमको प्याटर्न क्रिएट गऱ्यो भने अनि यस्तो चान्सेस हुन्छ। जबसम्म तल्लो लेभलमा एकुमुलेसन भएको अथवा भोल्युम बढेको अथवा अहिले मैले कोरेको जस्तो एक लेभलमा राइज दिएर चाहिँ तल फलिङ प्याटर्न चाहिँ एउटा इम्पल्सको मुभ दिएर अनि जब करेक्सनको प्याटर्न देखाउँदैन तबसम्म चाहिँ यसरी माथितिर जाला भनेर एक्सपेक्ट गर्न चाहिँ मिल्दैन। अहिले यसलाई हेर्दा यो चाहिँ माथिबाट तल सार्प डाउन ट्रेन्डमा हो। यो यसलाई चाहिँ यो हुन चाहिँ बिस्तारै कन्सोलिडेट हुँदै यो तल आउने लामो समय साइड बस्ने फेरि तल आउने प्याटर्न हेर्दा स्ट्रङ फलमा देखिँदैन, तर माथि टपबाट चाहिँ मोर देन 40% भन्दा बढी लगभग 44% को चाहिँ डाउनफल भइसक्यो हुनाले यसलाई चाहिँ सार्प फल नै भन्न मिल्छ। सो सार्प फल भइरहेछ, यसले कुनै पनि किसिमको रिभर्सल दिएको छैन। यसमा भेरी सर्ट टर्म ट्रेडको लागि अझै पनि सेटअप इन्भाइरोमेन्टहरू बनिसकेको छैन। जबसम्म मार्केटमा एउटा यो स्टकमा चाहिँ माहौल बन्दैन, क्यान्डलस्टिक आइदर क्यान्डलस्टिक कम्बिनेसन राम्रो हुनु पर्यो अथवा भोल्युम बढेर चाहिँ धेरै मान्छेहरू लागेको देखिन पर्यो अथवा यसले चाहिँ अघि मैले भने जस्तो एउटा इम्पल्सिभ मुभ चाहिँ क्रिएट हुनु पर्यो। जबसम्म त्यो प्याटर्न्सहरू हुँदैन तबसम्म चाहिँ अब यो तल आउँदा कहाँसम्म आउँछ भन्ने कुरै थाहा हुँदैन। त्यसले गर्दा भेरी सर्ट टर्म ट्रेडको लागि अथवा लङ टर्ममा पनि अहिले नै एकुमुलेट गरिहालौँ भन्ने टाइपको सिनेरियो चाहिँ नहुन सक्छ। मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू टिकटक र फेसबुक पेज मार्फत पनि सेयर गर्दै आइरहेको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मलाई टिकटक र फेसबुकमा फलो गर्नुभएको छैन भने फलो गर्नुहोला भन्न चाहन्छु। भोलि कुन स्टक एनालाइसिस चाहनुहुन्छ कमेन्टमा व्यक्त गर्न सक्नुहुन्छ। कमेन्टमा लेख्नुभयो भने त्यहाँबाट छानेर एउटा स्टकको स्टक एनालाइसिस गर्ने प्रयास गर्नेछु। मेरो एनालाइसिस मन परेको छ यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक गर्न अवश्य गरिदिनु होला र केही सल्लाह सुझाव प्रतिक्रिया छ भने पनि कमेन्टमा दिन सक्नुहुनेछ। र अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नु भएको छैन अथवा पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।